वासुकीको रूपमा ध्यान गर।
हो।
नागको रूपमा ध्यान गर्नु छ भने आदिशेषको रूपमा ध्यान गर। सर्प भने एक टाउके, नाग भने अनेक टाउके।
हो।
जलजन्तुको रूपमा ध्यान गर्न मन छ भने तिनीहरूको सबैको स्वामी वरुणको रूपमा ध्यान गर। मलाई असुरकै रूपमा ध्यान गर्नु छ भने पनि गरे हुन्छ, परमात्मा असुरै भनेर त प्रहलादको रूपमा ध्यान गर।
जय हो। वाह।
गन्दैछन् 1 2 3 4 गन्दैछन्, कसैले 1 2 3 4 भनेर गन्दैछन्। त्यस्तो गिन्तीको रूपमा मलाई ध्यान गर्न मन छ भने कालको रूपमा ध्यान गर। काल नभए गणना नै हुन सक्दैन।
हो। हरि ओम, हरि ओम।
पशुको रूपमा ध्यान गर्नु छ भने सबै पशुहरूको राजा सिंहको रूपमा ध्यान गर। पक्षीको रूपमा ध्यान गर्न मन छ भने गरुडको रूपमा ध्यान गर।
वाह वाह।
शस्त्रधारीहरूको रूपमा ध्यान, अर्जुन शस्त्रधारी भएको भएर भन्दै हुनुहुन्छ, शस्त्रधारीहरूको रूपमा ध्यान गर्न मन छ भने रामको रूपमा मलाई ध्यान गर। मलाई गोहीको रूपमा ध्यान गर। नदीहरूमा ध्यान गर्न मन छ भने गङ्गाको रूपमा ध्यान गर।
हो।
म आदिमानी छु, अन्तमानी छु, मध्यमानी छु, सबै त मै नै हुँ अर्जुन, म के के भनौँ। म विद्याको रूपमा ध्यान गर्नु छ भने अध्यात्म विद्याको रूपमा ध्यान गर।
जय हो।
वाद विवाद चलिरहेछ भने तत्त्व ज्ञानको लागि जुन वाद विवाद आपसी चर्चा हुन्छ, हेल्थी डिबेट हुन्छ, त्यसको रूपमा मलाई ध्यान गर।
हरि ओम।
अक्षरहरूको रूपमा अ आ इ ई को रूपमा ध्यान गर्न मन छ भने अ को रूपमा ध्यान गर। जसरी ध्यान, यति भगवान सुलभ हुनुहुन्छ, जसरी ध्यान गरिने हुन्छ भगवानलाई।
ओ।
अहमेवाक्षयः कालः धाताहं विश्वतो मुख, म सबै सबै मै नै हुँ। अक्षय धाता, अक्षय काल मै हुँ, म नै सर्व हरण गर्ने मृत्यु मै हुँ, मै सबैको उत्पत्ति पनि मै हुँ।
गोविन्द। हरि ओम।
स्त्रीको रूपमा ध्यान गर्नु छ भने महालक्ष्मीको रूपमा, कीर्तिको रूपमा, स्मृतिको रूपमा, मेधाको रूपमा, धृतिको रूपमा मेरो ध्यान गर।
जय हो, जय हो। गोविन्द।
सामवेद भित्रै ध्यान गर्न मन लागेको छ भने बृहत सामको रूपमा, बृहत साममा सबै स्वर लाग्छन्, त्यही भएर बृहत सामको रूपमा मेरो ध्यान गर। छन्दहरूमा ध्यान गर्नु छ भने गायत्री छन्दको रूपमा मेरो ध्यान गर।
जय हो।
मलाई वैशाख, जेठ, असार, साउन यो रूपमा भगवानको ध्यान गर्न मन लाग्यो भने मङ्सिर महिनाको रूपमा ध्यान गर।
जय हो।
किनभने वैदिक क्यालेन्डर अनुसार पहिलो महिना मङ्सिरबाटै सुरु हुन्छ।
ओ।
कृत्तिका नक्षत्र कार्तिक हुने बित्तिकै मङ्सिर हो, त्यहीँबाट वैदिक संवत्सर सुरु हुने भएको भएर त्यसै रूपमा मलाई ध्यान गर। ऋतुको रूपमा मलाई ध्यान गर्न मन लाग्यो, वसन्त ऋतु, हेमन्त ऋतु, ग्रीष्म ऋतु, वसन्त ऋतुको रूपमा मलाई ध्यान गर।
वाह।
मलाई छल कपटको रूपमा ध्यान गर्न मन लाग्यो भगवानलाई, त्यसरी ध्यान गरे नै हुन्छ। मलाई जुवाको रूपमा ध्यान गर। तेजस्वी, सबैलाई दबाउने त्यस्तो रूपमा ध्यान गर्न मन लाग्यो भने उनीहरूको दबङ्गै, उनीहरूको गुन्डैको रूपमा मलाई ध्यान गर।
हरि ओम।
विजयी पराक्रमी पुरुषहरूको बीचमा ध्यान गर्न मन लाग्यो भने उनीहरूको पराक्रममा जुन पराक्रम छ, जय छ, विजय छ, त्यो रूपमा मलाई ध्यान गर।
ओ।
होइन मलाई त अरू कुनै, मलाई त आफ्नै फुपू, आफ्नै माइजू देवकीका सन्तानको रूपमा भगवानको ध्यान गर्न मन लाग्यो भने मेरै वासुदेवकै रूपमा ध्यान गर।
तिमीलाई अगाडि छु।
होइन मलाई त पाण्डवको रूपमा भगवानलाई ध्यान गर्न, आफ्नै अर्जुनकै रूपमा ध्यान गर, आफ्नै ध्यान गर, मै हुँ त्यो।
हरि ओम। वेङ्कटरमण गोविन्द।
मुनिहरूको रूपमा ध्यान गर्न मन लाग्यो भने संसारलाई ज्ञान दिने वेदव्यासको रूपमा मेरो ध्यान गर।
जय हो।
कविहरूको रूपमा ध्यान दिन मन लाग्यो भने नीतिशास्त्रको प्रणेता, राजनीति शास्त्रको सर्वप्रथम ग्रन्थ लेख्नेको शुक्राचार्य, शुक्राचार्यको रूपमा मलाई ध्यान गर।
हरि ओम।
दण्ड दिनेहरूको दण्डको रूपमा मलाई ध्यान गर। प्रोजेक्ट चलाउनेहरूको प्लानिङको रूपमा मलाई ध्यान गर।
ओम।
रहस्यको ध्यान गर्नु छ भने मौनको रूपमा मलाई ध्यान गर। ज्ञानीहरूको ज्ञानको रूपमा मलाई ध्यान गर। म सबै हरेक चिजको बीज मै नै हुँ, म बिना कुनै चिजै छैन।
ओम।
मैले तिमीलाई एउटा सामान्य रूपमा तिमीले सोध्या भएर भन्दिया मात्रै हुँ, मेरो विभूतिको अन्त नै छैन।
हरि ओम। हरि ओम।
मैले तिमीलाई एक देश, मैले 1 करोडमा तिमीलाई एक मात्रै भन्या हुँ।
जय हो।
अहिले तिमीलाई जे मन लाग्छ त्यहीको रूपमा यद्यत विभूतिमत सत्वम, जहाँ जहाँ कन्ट्रोल, सात्विक कन्ट्रोल तिमी देख्दछौ, जहाँ जहाँ व्यवस्था बनाउनको लागि नियम गरेको, कन्ट्रोल गरेको तिमी देख्छौ, त्यो त्यो वस्तुको रूपमा मलाई जाने हुन्छ।
गोविन्द।
जहाँ जहाँ श्री देख्छौ, जहाँ जहाँ ऊर्जा देख्छौ, त्यहाँ त्यहाँ मै नै छु भनेर जाने हुन्छ। तद्देवावगच्छत्वं मम तेजो अंश सम्भवम, मेरो तेजको एउटा अंश त्यहाँ पुगेछ भनेर भन्ठान। अथवा म अधिक के भनौँ, तिमीलाई बढ्ता के भनौँ, यो सम्पूर्ण जगतको हर एक कण कणदेखि लिएर पुरा ब्रह्माण्डलाई मैले एउटा आफ्नो औँलाको टुप्पामा राखेको छु। जेसुकै भन्ठान तिमी, जसरी मेरो ध्यान गरे पनि हुन्छ भनेर श्री भगवानले अर्जुनको प्रश्न, भक्तले हजुरको ध्यान कसरी गर्ने भनेर सोद्धा भक्तको जे इच्छा छ उसले जसरी चाह्यो त्यसरी मेरो ध्यान गरे हुन्छ।
गोविन्द।
ध्यान गर्दाखेरि यो मैले आकर्षणको केन्द्र परमात्मा मेरो आत्मालाई ध्यान गर्दैछु भनेर मनमा जानेर जसरी ध्यान गरे पनि हुन्छ भनेर आल्वार षट्कोप स्वामीजी भगवानको ध्यान गर्दाखेरि हे त्रिनेत्र, हे ब्रह्मा, हे कपिल, हे इन्द्र, हे चन्द्र, भगवानलाई बोलाउनुहुन्छ। जसरी भगवानलाई ध्यान गरे पनि हुन्छ, जुन स्वरूपमा भगवानलाई। तर के जान्नु पर्यो, मैले गरेको ध्यान यो भगवानको कृष्णको ध्यान हो भनेर जान्नु पर्यो, त्यति हो। यसैमै भगवानले दशम अध्यायको उपसंहार गर्नुहुन्छ। अब एकादश अध्यायको प्रारम्भमा अर्जुनको प्रश्न छ, एउटा भजन सुनेर एकादश अध्यायको अनुभव गरौँ।
वेङ्कटरमण गोविन्द,
गोविन्द
हृदय निवासी गोविन्द।
गोविन्द। भक्तवत्सल भगवान को।
जय।
कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो पार गरौँ म। कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो पार गरौँ म। जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण,
आओ जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण।
जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण।
ओ जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण।
कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो पार गरौँ म। जय जय कृष्ण जय जय कृष्ण जय कृष्ण।
ओ जय जय कृष्ण जय जय कृष्ण श्री कृष्ण। गोविन्द श्री राधे गोविन्द हरि ओम।
भक्ति योगले पूजा